नमस्ते, टेक्नो बीएस च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म आज तपाईहरुलाई विशेष त वाइफाई, घरमा भएको वाइफाईको पासवर्ड कसरी चेन्ज गर्ने र वाइफाई सजिलै हामीले हाम्रै मोबाइलबाट, ओन्ली मोबाइलबाट वाइफाईको पासवर्ड चेन्ज गर्नु सिकाउने छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको घन्टीलाई अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सम्पूर्ण सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। सबैभन्दा पहिले तपाईको मोबाइलमा भएको, जस्तै मेरो मोबाइलमा भएको प्ले स्टोरमा यसरी टच गर्छु। प्ले स्टोरमा टच गरिसकेपछि my world link भनेर मैले यहाँनिर टाइप गर्छु। टच गरिसकेपछि अब यहाँनिर my world लिङ्कलाई तपाईहरुले डाउनलोड गर्नुभएको छैन भने डाउनलोड गर्नुहोला। मैले पहिले नै डाउनलोड गरेर राखेको छु र यदि तपाईहरुले डाउनलोड गर्नुभएको छ भने अपडेट भनेर यहाँनिर देखाएको हुन्छ अनि अपडेट गर्नुहोला। मैले पहिले नै अपडेट गरेर यसरी ओपन भनेर देखिरहेको छ। मैले यसलाई क्लोज गरेँ। यसमा गइसकेपछि सबैभन्दा पहिले हामीले विभिन्न किसिमका सेटिङहरू देख्न सक्छौँ। यहाँनिर वाइफाई पासवर्ड भनेर देखाइएको छ, यहाँनिर रिस्टार्ट राउटर भनेर देखाइएको छ, रिपोर्ट प्रब्लम भनेर देखाइरहेको छ र कनेक्टेड डिभाइस भनेर देखाइरहेको छ। यो कनेक्टेड डिभाइस भनेको तपाईँको युजरभन्दा, जस्तै तपाईँले कनेक्ट गर्नुभएको मोबाइलभन्दा अरू कसैले तपाईँको वाइफाईलाई ह्याक गरेर अथवा तपाईँको पासवर्ड पत्ता लगाएर चलाएको छ भने यहाँ कनेक्टेड डिभाइसमा देखाउँछ। रिपोर्ट प्रब्लम भनेको तपाईँको वाइफाईमा कुनै त्यस्तो इस्यु आयो भने तपाईँले यसमा रिपोर्टमा यसरी म्यासेज गर्न सक्नुहुन्छ। रिस्टार्ट राउटर भनेको तपाईँको राउटरमा केही समस्याहरू आयो भने तपाईँले यसमा टच गरेर रिस्टार्ट पनि गर्न सक्नुहुन्छ। वाइफाई पासवर्डमा अब यहाँनिर तपाईँको वाइफाई पासवर्डमा तपाईँले यदि पासवर्ड भुल्नुभयो भने वाइफाईको पासवर्ड यहाँनिर तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। त्यसपछि मैले वाइफाईको पासवर्ड चेन्ज गर्नुको लागि यहाँनिर तपाईँको प्रोफाइलमा जान्छु। अदरवाइज यहाँनिर तपाईँको वाइफाई राउटर डिटेल पनि हुन्छ। अहिले यहाँनिर मैले सबैभन्दा मेरो आफ्नो प्रोफाइलमा यहाँनिर प्रोफाइलमा टच गरेँ। टच गरिसकेपछि यहाँनिर कस्टमर लगइन पासवर्ड भन्ने छ। यहाँनिर गइसकेपछि कस्टमर लगइन पासवर्ड भन्ने छ। सबैभन्दा पहिले तपाईँसँग भएको पुरानो पासवर्ड राख्नुहोला। राखिसकेपछि यहाँनिर न्यू पासवर्ड राख्नुहोला। त्यसपछि कन्फर्म न्यू पासवर्डलाई गरिसकेपछि यहाँनिर चेन्ज पासवर्ड पनि हुन्छ। अदरवाइज तपाईँहरूले रिसेट पासवर्ड गरेर पनि तपाईँले आफ्नो पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ, वाइफाईको सक्नुहुन्छ। जस्तै यहाँनिर यो मेनुमा गइसकेपछि विभिन्न किसिमका हामीले यहाँनिर जनरलमा my world link hotspot भन्ने छ। अनि यहाँनिर तपाईँले भेरिफिकेसन पनि गर्न सक्नुहुन्छ तपाईँको मोबाइल फाइलहरू, my world link benefit, वर्ल्डलिङ्कले दिने अफरहरू के के छ त्यो पनि गर्न सक्नुहुन्छ। यहाँनिर रिफर अफर भन्ने छ तथा कनेक्टेड डिभाइस भन्ने छ। मैले यहाँनिर टच गरेँ, तपाईँहरूले हेर्नु आवश्यक छ। त्यसपछि तपाईँको मोबाइल कतिवटा, जस्तै मेरो एउटा मोबाइल वाइफाई वान डिभाइस कनेक्टेड भनेर यसरी मोबाइलको नम्बर यसरी तपाईँले यहाँनिर स्पिड टेस्ट पनि गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले आफ्नो वाइफाईको प्याकेज कति थियो र तपाईँले यहाँनिर गएर गो गरेर यसरी आफ्नो स्पिड पनि चेन्ज गर्न सक्नुहुन्छ, पनि चेन्ज गर्न सकिन्छ। नभए यहाँनिर मेनु, यहाँनिर तपाईँको मेरो चारवटा देखाइरहेको छ, तपाईँहरूकोमा एउटा देखाउन सक्छ। यहाँनिर मेनुमा गएर यसरी सबै डिटेलमा हामीले यहाँनिर देख्न सक्छौँ। डिभाइस फिल्टर भन्ने छ। यहाँनिर तपाईँले जस्तै यो यहाँनिर देखाएको ब्ल्याक लिस्टमा पनि राख्न सक्नुहुन्छ। तपाईँले यसरी यो डिभाइस छ, डिभाइसलाई जस्तै मानौ यसलाई हामीले ब्ल्याक लिस्टमा पनि राख्न सक्छौँ। मैले अहिले नन राखेको छु। भिडियो मन पऱ्यो होला, भिडियोलाई सक्दो सेयर गर्नु।